हेलो सेवा स्यामुना, welcome to my YouTube channel. ससाङलाई उता पठाइदेऊ रे कान्छी। मलाई त यति धेरै फुर्सद छ साथीहरू, हेर्न सक्नुहुन्छ मैले भ्लग ओपनिङ गर्दा पनि फुर्सद छैन। सो I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि मेरो हिजोको भ्लग कस्तो लाग्यो, I hope हजुरहरूलाई मन पर्यो होला। स्पेसल नै थियो भ्लग हिजोको चाहिँ, हेर्नुभएको छैन भने हेरिहाल्नु होला। अनि आज चाहिँ किन भ्लग पनि ओपन गर्दैछु भने आज चाहिँ दिन काचार माचार काचार माचार चल्नेवाला छ। अनि यता देख्न सक्नुहुन्छ कस्टमरहरू हुनुहुन्छ। अनि आज चाहिँ हामीले प्रोजेक्टर लगाएर यहाँनिर चाहिँ युरो कप फुटबल चाहिँ फुटबलको फाइनल म्याच देखाउन आँटेको छौँ। सो किप वाचिङ। अन्त त परै अट्दो रहेछ त नि।
होइन, युट्युब चाहिँ भरे उता हल्ला हुन्छ।
यहाँनिर हामी प्रोजेक्टर हाल्न आँटेको छौँ, होइन त दाजु? हाम्रो दाजुलाई सम्झिनु होला त्यहाँ प्रोजेक्टर।
हाम्रो साउन्ड इन्जिनियर पनि है। तपाईँको के अरे स्पिकर तपाईँको साउन्ड सिस्टम एपिएस Sound system.
पिएसएस नेपाल है, हाम्रो पिएसएस साउन्ड सिस्टम। र यसमा प्रोजेक्टर हाल्ने हो, एचडी क्वालिटीको आउँछ, राम्रो आउँछ।
एचडी फोकेको चाहिएको, अब एचडी ल्याइदिनु भएछ। त्यो त हामीसँगै त्यो पलि हो। इप्सन त बिग्रिहाल्छ त, पानी छिरेर हामीले बिग्रियो त्यत्रो कति 35,000 35,000 किनेको, बिग्रेर अहिले कतातिर।
ल आउनु होला, ल यहाँ देख्छ। प्रोजेक्टर रेडी हुँदैछ हाम्रो यहाँनिर, पर गीत बजेर केही छैन हौ।
ल
ल यो साथीहरू आफ्नै भ्लग हेर्दै आफ्नै प्रोजेक्टरमा यहाँ चाहिँ तपाईँहरूको बेलुका चाहिँ फुटबल देखाइन्छ। अहिले चाहिँ मेरो युरो कप फाइनल।
युरो कप फाइनल।
अनि यो चाहिँ म चाहिँ गन्थन गर्दैछु कि के भन्दैछु मलाई थाहा छैन। ए तपाईँहरू पनि बस्न सक्नुहुन्छ है यहाँ, तपाईँहरूको लागि पनि हो भनेर भन्दै रहेछु। लु साथीहरू, मेरो म्युजिक भिडियो हालिदिनु न, बरु देखाइदिउँ एउटा। पर्दैन नराईको। ओहो हो हो, हिरोनी आयो, हिरोनी। भिडियो भिडियो साथीहरू, मेरो म्युजिक भिडियो। म त मऱ्यो साथीहरू, मऱ्यो अब म। कति सानी थिएँ म यति बेला, दुब्ली थिएँ। Oh my God, it's me. सानी। सुतेर बसेर रहेछ यहाँ। छाती अति दुखिरहेछ साथीहरू आज मेरो। भइरहेछ सेकुवाहरू मारामार हुँदैछ है साथीहरू, मारामार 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 सेकुवा हुँदैछ। मेरो त पुरा होइन, अझ अलि अलि सेतो लुगा लगाएर आएको थिएँ साथीहरू, सब ऊ भइसकेको छ। पाक्न आँट्यो अब सेकुवा रेडी। अनि आज चाहिँ राति चाहिँ फुटबल हेर्नुपर्छ साथीहरू, आउनुहोला तपाईँहरू पनि है त। Welcome to बाबु सेकुवा घर। मुस्ताङ आलु रेडी, क्यामेराम्यान पज गरेर अर्डर लग। गुड मर्निङ एभ्रिवान, के छ? यो चाहिँ भोलिपल्टको हो, अगाडिको मेरो क्लिपहरू हेर्नु होला होइन एकछिन। अनि आज चाहिँ म विशेष गरी श्रावणको सपिङ गर्नेवालामा छु। मैले चाहिँ भनिरहेको हुन्छु तपाईँहरूलाई एभ्री साउनमा चाहिँ मेरो खोइ किन बानी नराम्रो हो कि बानी राम्रो हो त्यो कमेन्ट गरिदिनु होला। म चाहिँ आफ्नो चेलीबेटीहरू चिनेको दिदीबहिनीहरूलाई एभ्री सबैजनालाई चाहिँ म चुरा अनि चुराहरू गिफ्ट गर्ने गर्छु। सो यो बानी राम्रो हो कि नराम्रो हो कमेन्ट गर्नु होला, किनभने म एभ्री इयर चाहिँ म यो ऊहरू साउनको चुराहरू चेलीबेटीहरूलाई किनेर उहाँलाई दिन्छु। सो आज विशेष गरी साउनको सपिङ हुनेछ। यो चाहिँ हिजोको फुटेज हो। हिजोको भ्लग मैले कम्प्लिट गर्न सकेन किनभने मेरो ओभर छाती देखिरहेको थियो अनि म घर टाइममै आएको थिएँ, टाइममा आएर सुतेको थिएँ। यो चाहिँ के लुटेरा भनेर फेरि समात्ला नि हुइ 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 गरेर छैन नि झोलामा हालिदिरहेको रहेछ यता आनन्दले।
झोलामा होइन हौ, त्यो फुटेको रहेछ भनेर साइड गरेको क्या।
यो चाहिँ रुपेको बेबीलाई कति राम्रो छ हेर्नु त है।
कति महिनाको नानी अरे?
अब अस्ति एक वर्ष पुगेर यता 14-15 महिनाको भयो होला हौ। यो चाहिँ मेरो आमालाई यहाँ छान्दैछु साथीहरू, यता चुराहरू छान्दैछु साउनको लागि। को कोलाई गिफ्ट चाहिन्छ मलाई खबर गर्नु होला।
अहिले सबै आउला है फेरि गिफ्ट।
मलाई फेरि धनी मान्छे हो नि त, सबलाई बाँडिदिन्छु, टेन्सन किन।
धनी दिदी।
म त धनी दिदी हो नि त। कति भयो दिदी?
पफाइ के अरे कति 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 लाने भनेको?
एक एक दर्जन सबैलाई, पहेँलो रातो मिसाइदिनु पर्ला दिदीलाई त।
एक दर्जन भनेपछि पफाइ
दिदी विवाहित हो नि त, अविवाहितहरूलाई चाहिँ पहेँलो र हरियो मात्रै। म चाहिँ यसपालि केही पनि नलाउने, म एकदम सादा।
हरियो लगाउ न, ठिकै छ हो। के छ तपाईँले हाल्नुभयो?
नलाउने हरियो पनि दिदी।
2 4 6 8 अहिले त
यो एउटै साइजको हो।
दुई दुईको चाहिँ छैन।
छ, यहाँ हेर्नुपर्छ। 2 4 6 8 10 12।
म पनि लाउनु छ।
ल है ल दिदी आउनुहोस् है, आउनुहोस्, चुरा लाउनुपर्छ हजुर।
थपिदिएँ एउटा थपिदिएँ है।
ल धन्यवाद दिदी। ल अब यहाँ ऱ्यापर पनि ल्याउनु, यो दिपिका दिदीलाई प्याक गरिदिइहालौँ।
ल ल ल, त्यो एउटा भयो होइन। अब कसलाई?
कति 12वटा भयो त्यहाँ?
चाहनालाई त हरियो हरियो लगाइदिने कि अन्त त्यो
चाहनालाई हरियो मात्रै, त्यो केटी अविवाहित हुन्।
पहेँलो लाउँदैन?
केटीको
पहेँलो र हरियो गरिदिउँ कि क्या दिदी?
हुन्छ त्यस्तो गर्दा नि।
यो उसलाई साइज हुन्छ त, त्यसको त हात सानो, ए होइन ठुलै छ हौ, यत्रो गन्डको त
सानो छ, ठुलै छ। हाम्रो सन्तानको हात कस्तो छ हेर न, यहाँ भक्तङ भक्तङ छ। त्यसको पनि त्यो नङ पाल्छ र मात्रै न मेरै जस्तो छ।
होइन। छवटा उ त्यो हालिदिनु हरियो, छवटा पहेँलो। साइज एउटै हो नि, मिल्छ।
2 4 6। यो फुटेको छ कि छैन यस्तो गर्नु।
म त यसपालि त चुरा सुरा पनि लाउने रहर छैन हौ, बुढी भएछु म, बुढी भएछु साथीहरू, बुढी भएछु म, अब पक्का बुढी भएछु।
लगाऊ हौ लगाऊ, पहेँलो मात्रै लाग्दा पनि राम्रो हुन्छ। यो ठुलो भयो, ठुलो भयो, यो पनि ठुलो भयो।
रहरहरू हराइसक्यो ममा, रहरहरू हराइसकेको छ भयो दि। अनि यो फ्ल्यास बालेर त भ्लग खिच्ने मान्छे त साह्रै राम्रो, त्यो पनि मिररमा।
ठुलो भयो।
ओहो
आफ्नो आफ्नो स्टाइल हो नि।
मिरर पनि फेरि दिदीको साह्रो राम्रो राम्रो छ र
ठिक छ त दिदी, राम्रो छ
राम्रो छ नि।
के गर्नु
त।
खै भएन त हौ। साइज त के मिलेन त दिपिका। अच्छा रोजिना
भुँडी दुखेर केही छैन
यहाँ दिदीको पार्लरको एडभर्टाइज गर्छ न।
छ्यालु भयो
दिदी नै अल्छ्याएर यहाँ पसलै बन्द बेचेर हिँड्छु, बरु जागिर पो खान्छु भन्न थालिसक्यो।
भन्छ हो, बरु बेच्ने चाहिँ एडभर्टाइज गरिदेऊ न बरु।
हाँ दिदी, बरु जागिर खान्छु भन्न थालिसक्नु भयो दिदीलाई।
पोते पनि लाने भनेको होइन?
म उनीहरूलाई पोते एउटा एउटा
छान्नै बाँकी छ होइन। साइज यत्रो चुरामा कस्तो नमिलेको हौ, रिस उठ्दो।
भयो। अटे ए
मैले अलिकति सानो साइजको चाहिँ मलाई हुने साइजको त्यसलाई हेरिदिएको,
पुगेन, ऊ एक दर्जन पुगेन,
अलिक पुगेन यो साइज छैन। 2 4 6 9 10।
त्यही निकाल्नु हुँदैछ अब, त्यही मिक्स गरेर न।
अब तिनवटा ल्याउ त, एक एकवटा थपी पनि दिएको छु। यो धेर भयो, ठुलो भयो, ठुलो भयो भनेको धेर भयो भनेछु।
धेर भयो।
त्यो पनि हुँदैन होइन।
साइज त यताको हो कि के हो त हौ दिदी? लु त हो त,
2 4 6 लु
लु पुग्यो। यो चाहनालाई, यो दिपिका दिदीलाई
यो लास्टको त उयो भएको छ हौ, जोइन भएको जस्तो हो।
छैन होइन, घाँसको यो भएन, म प्याकिङ गरिदिन्छु।
त्यो
अब अरू भन त, अनि म सँगै गरिदिन्छु।
यो त छुटेको छ त।
हो
छुटेको छ है।
हो त्यो त
साइज फेरि मिल्दैन भन्नुहुन्छ हो त, साइज मिलेन दिदी।
मिलेन। यो पनि ठुलो छ, पुरै ठुलो यो हुन्छ ल।
चानाको पनि यति धेरै चुरा त देखिरहेको थिएँ, तर पनि अब किनिदिने त्यो ऊ भएपछि किनिदिनै पऱ्यो होइन। पसल खोल्न आँट्यो होला हौ मेरो छोरी चेलीहरूले मैले किनिदिएको चुराले।
चुराको यता ल्याउनु, बेच्नु, यहाँ बेच्नुपर्छ।
फेरि गएको है दिदी,
ल
अब निकाल्नै गाह्रो हुन्छ क्या, लाउनु त लाउनु, घुसार्नु त
ल ल, कस्तो राम्रो देख्यो हौ। हरियो
लगिहाल भन्नु न, लगिहाल।
हरियो लगाउ न एक दर्जन, ठिक्क हातमा आउने। होइन त्यो व्यापार हुन्छ भने नि राम्रो देख्यो के गोरो हातमा, टुक्रुक्कको हातमा।
न लाउँछु कि मेरो घरैभरि यति छ हौ। सोचे थिएँ जिन्दगीमा के के भयो आज, एकाएकी आधी चल्यो, दिउँसै पर्यो रात। के सोचेको थिएँ गाइस, यहाँ पोछा हाल्नु पर्दैछ, ब्याङ्क जाउँला, यहाँ जाउँला, हस्पिटल जाउँला, यता जाउँला उता जाउँला सोचेको थिएँ। सोचे जस्तो जिन्दगी केही हुँदैन साथीहरू, केही हुँदैन। के सोचेको थिएँ के भइरहेछ आज, यहाँ हेर्नु न, पोछा हाल्नु परेछ पोछा। यस्तो पनि दिन हुन्छ र, यस्तो पनि दिन हुन्छ र भनेको। चन्द्र जस्तो तिम्रो मुहार। बट के गर्छु, क्या गर्नै पर्यो होइन साथीहरू। के गर्दैछ अरे?
रोजिना राई रुँदैछ, रोजिना राई यहाँ रुँदैछ, पोछा लगाएको अरे हात ठोकाएर।
म
त्यही भएर। हेलो, कतिखेर झर्नु तपाईँ?
दिमाग खराब भयो माइलोको। साथीहरू यस्तो ठोक्यो नि, म त वा वा गरेर रोइदिएको, कस्तो दिमाग खराब हुने गरेर। यस्तो बल्ल तल छाती दुखेर हल्का निको भइरहेको थियो होइन, चित्तै दुख्ने गरेर ठोकिन हौ, ठोकिनु दिमाग खराब। यो हात ठोकेर हेर्नु न, यो नङै निस्किन्छ होला, म यस्तो साह्रो ठोक्यो नि, दिमाग रन्थनिरह एकछिन त। साथीहरू मैले सोचेको थिएँ बाबु जान्छु, टक्क कामहरू हेर्छु, भाइ बहिनीले सकाएको कि छैन, अनि टक्क रूपा भएकोमा जान्छु भनेर। सोचे जस्तो केही हुँदैन। यहाँ सेकुवा पोल्दैछौँ साथीहरू, सेकुवा के को बाहिर त जानु, सेकुवा पो मारामार हानिँदैछ, मार हानिँदैछ मार। अब साथीहरू आज बाहिर खासै गुवाई हुन्छ जस्तो मलाई लागेको छैन, किनभने मेरो बाहिर जाने कामै थियो। बट अनफर्चुनेटली यहाँको वातावरण, वाबुको वातावरण नमिलेको भएर चाहिँ जान पाइएन। म सेकुवा पोल्दैछु, आउनु होला तपाईँहरू पनि वाबु सेकुवा घर खोज्दै सोध्दै। वाबु सेकुवा घर कोटेश्वर च्यासल दोभानपुल काठमाडौँमा हो। धेरैजनाले चाहिँ पूर्वतिर भन्नुभएको छ, तर पूर्व चाहिँ होइन, हाम्रो काठमाडौँ कोटेश्वर च्यासल दोभानपुलमा है हजुर। आउनु होला यस्तो मिठो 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 सेकुवा खानको लागि। तपाईँहरूलाई पनि मस्त पोलेर दिन्छौँ हामी यसरी सेकुवा, होइन त माइलो? हाम्रो क्यामेरामा अहिले माइलो हुनुहुन्छ, हो गर्दै हुनुहुन्छ। आज माइलो पोल्छ कि भनेको यहाँ हामीसँगै रहनुहोला। आजको दिन मेरो यतै हुन्छ होला सायद, म बाहिर जान नभ्याउने भएँ साथीहरू। के गर्नु, सोचेर सोचिँदा केही हुँदैन। यस्तो राम्री भएर यस्तो राम्रो लुगा लगाएर म सेकुवा पोल्दैछु। केपी बा आज ऊ हुनुभयो अरे प्रधानमन्त्री साथीहरू। यहाँनिर पुरा सेक्युरिटी गार्डहरू छन् पुरा।
Thanks for watching my video साथीहरू। यो चाहिँ 2 दिनको भ्लग भयो, किनभने अलिकति सर्ट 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 थियो नि त, अनि त्यही भएर। अनि म त आजभोलि साह्रै बिरामी हुन थालेको छु साथीहरू, के भएको? यो अघि मैले कारमा आउँदाखेरि चोरेको फुल हो साथीहरू, यस्तो राम्रो छ है। यस्तो राम्रो फुलहरूलाई टक्क ओइलाउन दिन आँटाइरहेको छु। म पनि चोरेर ल्याएर यहाँ गाउँमा पानीमा गिलासमा पानी हालेर भरिरहेको छु। गिलासमा पनि होइन, तोङ्बाको भाँडामा पो त। ए हेर्नुहोस् त कति राम्रो। मेरो फेभरेट कलर चाहिँ अलवेज पर्पल। मलाई पर्पल एकदमै मनपर्छ, पर्पल अलवेज पर्पल। के भएको होला है यस्तो? अनि पर्पल एकदम मनपर्छ। अनि यो कस्तो राम्रो छ हेर्नु त, वा। अनि सो त्यही नै हो, अब रूपाकोमा चाहिँ गएको छुइनँ, अनि मेरो काम नै छ क्या थुप्रो, अनि त्यही भएर अब सायद भोलिको भ्लग आउँछ होला, हामी त्यतै जान्छौँ। सो आजको लागि चाहिँ यति नै भन्दै बिदा माग्न चाहन्छु। Bye bye, love you all.